राजावादीलाई कर्णालीका मुख्यमन्त्रीको कटाक्ष, रैती शासन व्यवस्था ल्याउँछु भनेर लाग्नु मूर्खता भएको प्रतिक्रिया, गणतान्त्रिक व्यवस्थामाथि दोष थुपार्ने काम नगर्न आग्रह। नेपाली भाषाको उद्गम स्थल सिजालाई विश्व सम्पदा सूचीमा राख्ने तयारी, 7 जनाको टोली सिजा गाउँपालिकामा समेत छलफल गरेको जानकारी। बाँकेको डुडुवा बाल सुधार गृहमा झडप र आगजनी, 49 जना घाइते, तत्काल छानबिन समिति गठन गर्ने जानकारी। अमेरिकाद्वारा दक्षिण अफ्रिकाका राजदूत रसुल देश निकाला, अमेरिकाले घृणा गर्ने गरेको आरोप। र प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा आर्मी र पुलिसको लगातार चौथो जित। नमस्कार, प्रदेश एफएम नेटवर्कको प्रदेश न्यूजमा भगवती शाहीको स्वागत छ। प्रदेश न्यूज कर्णाली प्रदेशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ। तपाई हामीलाई pradeshfm.com, हाम्रो पात्रो, प्रदेश एफएमको फेसबुक पेज र युट्युब च्यानल लगायत विभिन्न मोबाइल एप्सबाट पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्यूज अब विस्तारमा। सुरुमा प्रदेशभित्रका खबरहरू। कर्णालीका मुख्यमन्त्री यामलाल कडेलले फेरि रैती शासन व्यवस्था ल्याउँछु भनेर लाग्नु मूर्खता भएको बताउनु भएको छ। राजावादीहरूलाई लक्षित गर्दै कडेलले जनताको लामो संघर्षपछि प्राप्त लोकतान्त्रिक व्यवस्थाको विकल्प अझ उन्नत खालको लोकतन्त्र भएको बताउनु भएको हो। जनताले लामो संघर्ष गरेर ल्याएको यो भन्दा अर्को उन्नत व्यवस्था नभएको उहाँले बताउनुभयो। बरु कमजोरीहरू सच्याउन आवश्यक रहेको, तर व्यवस्थामाथिको प्रहार बन्द गर्न उहाँले आग्रह समेत गर्नुभएको छ। सत्ता सञ्चालकका कमजोरीलाई लिएर गणतान्त्रिक व्यवस्थामाथि नै दोष थुपार्ने काम नगर्न आग्रह गर्नुभएको छ। व्यक्तिको कमजोरीलाई व्यवस्थामाथि थुपार्दा गणतन्त्रमाथि नै प्रश्न चिन्ह गर्नेले मौका पाएको बताउनुभयो। सत्ता सञ्चालनमा देखिएको कमजोरीलाई लिएर व्यवस्थामाथि प्रहार भइरहेको उहाँको भनाइ थियो। गणतन्त्रमाथिको प्रहार सत्ता सञ्चालकमाथिको मात्रै प्रहारको रूपमा नबुझ्न पनि उहाँले आग्रह गर्नुभएको छ। अहिले व्यवस्थामाथिको प्रहारले सत्ता सञ्चालकमाथि मात्रै देखिए पनि त्यसले नागरिक अधिकारमाथि नै धावा बोलेको कडेलको भनाइ छ। नेपाली भाषाको उद्गम स्थल तथा तत्कालीन खस राजधानी सिजा उपत्यकालाई विश्व सम्पदा सूचीमा राख्न पहल शुरू भएको छ। सिजा गाउँपालिकालाई विश्व सम्पदा सूचीमा राख्न आधार तयार गर्न अहिले पुरातत्व विभागको एक टोली सिजामा पुगेर अध्ययन अवलोकन गरिरहेको छ। उक्त विषयमा पुरातत्व विभागले स्थानीयसँगको छलफल समेत गरेको छ। पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्ग सहितको 7 जनाको टोलीले सिजा गाउँपालिकामा अन्तर्क्रिया तथा सिजा उपत्यकामा रहेका कनका सुन्दरी तथा हिमा गाउँपालिकासँग बसेर छलफल समेत गरेको छ। सिजा गाउँपालिकामा गरिएको अन्तर्क्रियामा महानिर्देशक प्रधानले सिजा उपत्यकालाई समेट्ने आधार तयारको लागि स्थानीय सरकारको समन्वयमा सिजामा पुगेको जानकारी दिनुभएको छ। उहाँले विश्व सम्पदा सूचीमा पार्ने विषयमा एक भएको तर आधुनिक विकासको नाममा प्राचीन सम्पदा मास्ने काम रोक्नुपर्ने भएकाले पुरातत्व विभागले सक्रियता देखाएको बताउनुभयो। हाल लुम्बिनी र काठमाडौँ उपत्यका विश्व सम्पदा सूचीमा छन्। उहाँले काठमाडौँ उपत्यकाको पशुपतिनाथ मन्दिर, चागो नारायण बौद्ध स्तूपा, काठमाडौँ, भक्तपुर, पाटन दरबार क्षेत्र विश्व सम्पदा सूचीमा परेको भन्दै पुरातत्व विभागले अहिले देशका नयाँ 15वटा क्षेत्र विश्व सम्पदा सूचीमा राख्न तयारी गरिरहेको जानकारी दिनुभयो। यिनमा कर्णाली क्षेत्रको सिजा उपत्यका र दुल्लुका 22 देवल रहेका छन्। उहाँले अहिले विकास भइरहेको भन्दै तर विकासको नाममा धमाधम सम्पदा मासिने कामले संस्कृति नै ध्वस्त हुने खतरा बढेको उल्लेख गर्नुभएको छ। विभागले अब सिजालाई विश्व सम्पदा सूचीमा समेट्न काम अगाडि बढाउने तयारी पनि गरिरहेको बताउनुभयो। सिजा गाउँपालिकाका अध्यक्ष पूर्ण प्रसाद धितालले सिजालाई विश्व सम्पदा सूचीमा राख्न पटक पटक पुरातत्व विभागसँग पहल भएको स्मरण गराउनु।
भएको छ। उहाँले नेपालीको महत्वपूर्ण पहिचानको क्षेत्र सिजा सभ्यतालाई विश्व सम्पदा सूचीमा राख्ने प्रयत्न चाँडो गर्न आग्रह गर्दै त्यसको लागि सिंगो पालिकाले पनि पहल जारी राख्ने बताउनु भएको छ। सिंजा गाउँपालिका 5 का नन्द बहादुर रावलले ढिलै भए पनि सिजालाई विश्व सम्पदा सूचीमा राख्ने काम अगाडि बढेकोमा खुशी व्यक्त गर्नुभयो। ऐतिहासिक सिजाका सम्पदा संरक्षणको अभाव भएको बेला पुरातत्व विभागको यस कार्यालय सिजावासीले सराहना गरेका छन्। झण्डै 12औं शताब्दीमा सिजामा तिब्बती मूलका राजा नागराजले खस साम्राज्यको शासन शुरू गरेको तथा नेपाली भाषाको उद्गम स्थल सिजा ऐतिहासिक, पुरातात्विक, भाषिक, सांस्कृतिक हिसाबले धनी भए तापनि यसको संरक्षणको पर्खाइमा रहेको छ। सिजाको विकासको लागि सिंचा विकास तथा प्रतिष्ठान विधेयक सरकार मार्फत अगाडि बढे पनि त्यसमा ढिलाइ भइरहेको छ। दलित समुदायमाथि भइरहेका अन्याय र विभेदको घटनामा प्रहरीले गम्भीर चासो देखाउनु पर्ने राष्ट्रिय दलित आयोगका सदस्य सुन्दर पुर्कुटीले बताउनु भएको छ। हिजो सुर्खेत जिल्ला प्रहरी कार्यालयमा आयोजित छलफल कार्यक्रममा उहाँले दलित समुदायमा मुद्दा प्राय कमजोर अनुसन्धानको कारण कानूनी कार्यवाहीसम्म पुग्न नसकेको उल्लेख गर्नुभएको छ। छलफलको क्रममा संविधान सभा सदस्य एवं कर्णाली प्रदेश सरकारकी पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री सीता नेपालीले दलित समुदायमाथि हुने हिंसा, छुवाछुत र भेदभावको घटनामा प्रहरीले सक्रिय भएर दोषीलाई कानूनी दायरामा ल्याउनुपर्ने धारणा राख्नु भएको छ। अधिकार स्थापित गर्न कानून बनाउन मात्र पर्याप्त नभएको र कार्यान्वयनमा प्रहरी प्रशासनको भूमिका महत्वपूर्ण रहेको उहाँले बताउनु भएको छ। त्यस्तै राष्ट्रिय दलित पत्रकार महासंघ नेपालका केन्द्रीय उपाध्यक्ष टिकेन्द्र विश्वकर्माले दलित सम्बन्धी मुद्दामा प्रहरी प्रशासनको भूमिका अझ प्रभावकारी हुनुपर्नेमा बताउनु भएको छ। न्याय दिलाउने सवालमा ढिलासुस्ती नहुने र प्रहरी प्रशासनले पीड़ितको पक्षमा दृढताको साथ उभिनुपर्ने बताउनुभयो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी रूपेश खड्काले दलित समुदायमाथि हुने अपराधको घटनामा प्रहरी सधैँ गम्भीर रहेको साथै महिला तथा ज्येष्ठ नागरिक सेवा केन्द्र अन्तर्गत दलित डेस्कलाई प्रभावकारी रूपमा सञ्चालन गरिरहेको बताउनु भएको छ। उहाँका अनुसार यो आर्थिक वर्षमा 4वटा मुद्दाहरू रहेका छन्। प्रहरीमा आएका अधिकांश मुद्दामा धरौटीमा छोडेको पाइएको छ। छलफलमा सहभागी अधिकार कर्मीहरूले दलित सम्बन्धी मुद्दा प्रभावकारी रूपमा समाधान गर्न प्रभावकारी अनुसन्धान, छिटो न्याय प्रक्रिया, जनचेतना कार्यक्रम, पीड़ितलाई संरक्षण, प्रहरीभित्र प्रशिक्षण चलाउनु पर्ने सुझाव दिएका छन्। उपभोक्ताको अधिकारलाई सुनिश्चित गर्न प्रविधि मैत्री अनुगमनमा जोड़ दिनुपर्ने सरकारवालाले बताएका छन्। विश्व उपभोक्ता अधिकार दिवस 2025 को अवसरमा आयोजित विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्न अधिकांश वक्ताले प्रविधि मैत्री अनुगमन गर्न आवश्यक रहेको बताएका छन्। कार्यक्रममा बोल्दै निमित्त प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद कोइरालाले नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेका सम्झौता बनेका नीति नियम बने पनि त्यसको कार्यान्वयन गर्न कठिनाई भएको बताउनुभयो। उहाँले उपभोक्ताको अधिकारलाई ध्यानमा राखी जिल्ला प्रशासन कार्यालयको अगुवाईमा बजार अनुगमन गर्ने गरिए पनि बजार अनुगमन गर्ने प्रविधि नभएको कारण अनुगमन प्रभावकारी हुन नसकेको बताउनु भएको छ। उहाँले बजार अनुगमन गर्न जाँदा त्यस सम्बन्धी आवश्यक उपकरण नहुँदा उपभोक्ताको अधिकार उल्लंघन गर्नेलाई कार्यवाही गर्न नसकिएको बताउनुभयो। उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष नरेन्द्र थापाले उद्योग वाणिज्य संघमा आबद्ध भएका व्यवसायीले उपभोक्ताको अधिकारको ख्याल गरी व्यापार व्यवसाय गर्न व्यवसायीलाई आग्रह गरिएको बताउनु भएको छ। गैर सरकारी महासंघ संस्था दैलेख दिलकुमारी चन्दले उपभोक्ताको अधिकारको लागि उपभोक्ता नै जाग्नुपर्ने बताउनुभयो। अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न निकायले उपभोक्ताले प्राथमिकता दिएर इमान्दार भएर व्यवसाय गर्नुपर्ने उहाँले बताउनु भएको छ। उपभोक्ता अधिकार मञ्चका अध्यक्ष अमर सुनारले उपभोक्ता आफै जागरूक नभएसम्म अधिकार स्थापित हुन नसक्ने बताउनुभयो। उहाँले अधिकारको लागि उपभोक्ता जागरूक हुने र बदमाशी भएकाले कानूनी कठघरामा उभ्याइएको अवस्थामा मात्र त्यसले सार्थकता पाउने बताउनु भएको छ। उहाँले बजार अनुगमनको नाममा जिल्ला प्रशासन कार्यालयको अगुवाईमा बजार अनुगमन।
गर्ने गरिए पनि त्यसले प्रभावकारी काम गर्न नसकेको बताउनु भएको छ। उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय दैलेखका कार्यक्रम अधिकृत परशुरामाचार्यले बजार अनुगमन गर्ने गरिएको भए पनि आफूसँग गुणस्तर परीक्षण प्रविधि नहुँदा अनुगमन प्रभावकारी हुन नसकेको बताउनु भएको छ। उहाँले उपभोक्ता संरक्षण ऐन 2075 ले वस्तु वा सेवाको सहज पहुँच, स्वच्छ प्रतिस्पर्धात्मक मूल्यमा गुणस्तरीय वस्तुको बिक्री गर्नुपर्ने प्रावधान भए पनि कार्यान्वयनमा समस्या भएको बताउनु भएको छ। पत्रकार विशाल सुनारले उपभोक्ताको हितलाई संरक्षण गर्न नसक्ने व्यवसायीले कानूनी रूपमा दण्डित गर्न जिल्ला प्रशासनले अगुवाई गर्नुपर्ने बताउनु भएको छ। हामीसँग देशभरका खबरसँगै अन्तर्राष्ट्रिय खेल खबर बाँकी नै छन्। त्योभन्दा पहिले एकैछिन विश्राम। विश्रामपछि प्रदेश न्यूजमा अब देशभरका खबरहरू। बाँकेको डुडुवामा रहेको जयन्दो बाल सुधार गृहमा झडप हुँदा 49 जना घाइते भएका छन्। दुई समूह बीचको झडपमा घाइते भएकाहरूलाई उपचारको लागि अस्पताल पठाइएको छ। घटनामा गम्भीर रहेका घाइते एकजना र दुईजना नेपाल प्रहरीको मेडिकल कलेज नेपालगंजमा उपचार भइरहेको छ। अन्य घाइतेहरूलाई नेपालगंजको भेरी अस्पताल लगिएको छ। त्यहाँ चिकित्सकले हेरेर साँझसम्म कतिजनालाई डिस्चार्ज गर्ने र कतिलाई भर्ना गर्ने भन्ने यकिन हुने जोशीले बताउनुभयो। झडपको क्रममा सुधार केन्द्रभित्र आगजनी समेत गरिएको छ। बालबन्दीहरूले आफू बस्ने लत्ता कपडा, भाँडाकुँडा र फर्निचर आगजनीमा गरेका थिए। घटनामा 3 जना प्रहरी पनि घाइते भएका छन्। प्रहरीका अनुसार बाल सुधार गृहमा गैराती शुरू भएको विवाद दुई पक्षबीचको झडपमा परिणत भएको हो। बालबन्दीहरूले सुधार गृहको तल्लो तलामा आगजनी गरेर ध्वस्त बनाएका छन्। बाल सुधार गृहमा 255 बढी बालबन्दी रहेका छन्। उनीहरूमध्ये केही पनि नभागिएको र सबै प्रहरीको घेरामा राखिएको प्रमुख जिल्ला अधिकारी जोशीले बताउनु भएको छ। प्रहरीले घटनाबारेको यकिन कारण अझै बाहिर ल्याएको छैन। गैराती शुरूमा 6 जना घाइते भएका थिए। उनीहरूसँग प्रमुख जिल्ला अधिकारी जोशीले कुराकानी गर्दा क्याप्टेनहरूले घरबाट पैसा मगाउन भन्ने तथा अन्य तनाव दिने गरेको कारणले लफडा भएको बताएका थिए। जोशीले यकिन कारण अझै नखुलेको र घाइतेसँग कुरा गर्दा क्याप्टेनले तनाव दिँदा झडप भएको बताएका थिए। गत वर्ष असोज 4 गते सुधार गृहमा झडप हुँदा एक बालबन्दीको मृत्यु भएको थियो। केही दिन अघि मात्रै 3 जना प्रहरी कुटिएका थिए। यसअघि झडप गरिरहनेहरूलाई प्रहरीले नौबस्था सुधार गृहमा स्थानान्तरण गरेको थियो। पछिल्लो समय बाल सुधार गृह प्रशासनको लागि सुरक्षा चुनौती बनिरहेको छ। प्रहरीले बल प्रयोग गर्न नमिल्ने र भित्र रहेकाहरू आसपासमा लडिरहने घटना बढ़िरहेका छन्। प्रमुख जिल्लाधिकारी जोशीले 18 वर्ष नपुगेकालाई राख्न बनाइएको बाल सुधार गृहमा 18 वर्ष माथिकाहरूलाई पनि मुद्दा किनारा नलाग्दासम्म भन्दै बसाउँदा बेला बेला झडप हुने गरेको बताएका छन्। यस विषयमा तत्काल छानबिन समिति गठन हुने बताउनु भएको छ। समाजवादी मोर्चा नेपालले यही चैत्र 15 गते काठमाडौँमा जनप्रदर्शन गर्ने भएको छ। केही दिन अघि राजावादीले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा काठमाडौँमा वृहत प्रदर्शन गरेकाले त्यसलाई धक्का दिन मोर्चाले उक्त प्रदर्शन गर्न लागेको हो। आज ललितपुरमा पत्रकार सम्मेलन गरी मोर्चाले पछिल्लो समय देखिएको अन्यलता र नेपाली जनताका अधिकार कुण्ठित हुने अवस्था विरूद्ध सन्देश प्रवाह गर्ने उद्देश्यले जनप्रदर्शन गर्ने निर्णय भएको मोर्चाको सचिवालयका सचिव खडगराज विश्वकर्माले जानकारी दिनुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको विकासमा गतिहीनता, सरकारको मनोमानी, देश एवं जनताको हित विपरीतका गलत क्रियाकलापको कारण जनतामा पैदा भएको असन्तुष्टिलाई धमिलो पानी बनाई गणतन्त्रका विरूद्ध राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्रमा प्रतिगामी र पुनरुत्थानवादी तत्वहरू लागि परेको जिकिर गर्नुभएको छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा आफूहरूबाट त्रुटि भएको र केही मुद्दा छुट्याएको स्वीकार गर्नुभएको छ। समाजवादी मोर्चाको आजको बैठकमा उहाँले पछिल्लो पटक सरकारमा हुँदा भ्रष्टाचार विरूद्ध केही राम्रो काम गरेको समेत दावी गर्नुभएको छ। अध्यक्ष दाहालले जनभावना, धर्म संस्कृति विरूद्ध नभई लामो संघर्ष र बलिदानी मार्फत प्राप्त उपलब्धि र गणतन्त्रमाथि समस्या सिर्जना नहोस् भन्ने अभिप्राय आफ्नो रहेको बताउनु भएको छ। उहाँले देशको स्वाधीनता, भौगोलिक अखण्डता र सार्वभौम सत्ता विरूद्ध जनताले सुसूचित।
गराउनु आफ्नो दायित्व भएको बताउनुभयो। अध्यक्ष दाहालले समाजवादी मोर्चाको अन्तिम लक्ष्य समाजवादी गणतन्त्र भएको बताउँदै अहिले उद्योग व्यवसायमा आधारित रहेर जनतालाई आर्थिक समृद्धि हेर्ने, ग्रामीण अर्थतन्त्रको विकास गर्दै जनताको जीवनमा परिवर्तन ल्याउने तत्कालीन लक्ष्य रहेको बताउनु भएको छ। उहाँले संविधान जारी भएको 10 वर्ष हुन लागेकाले संशोधनको विषयमा छलफल आवश्यक रहेको पनि बताउनुभयो। उहाँले आउँदो 15 गते समावेशी र समानुपातिक व्यवस्थाका पक्षधरले आम जनताले आफ्नो कुरा भन्नको लागि कार्यक्रम आयोजना गरिएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री दाहालले राजतन्त्रलाई लक्षित गरेर हिजो मात्रै बोलेको धारणा नयाँ नभई भूमिगत कालदेखि नै उठाइएको बताउनुभयो। पूर्व राजातर्फ संकेत गर्दै प्रचण्डले हिजो सुन चोरको हो, मूर्ति चोरको हो, भाइमाराको हो भन्दै प्रश्न समेत गर्नुभएको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले रोजगारी सृजनाको लागि उद्योग सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित बागमती प्रदेश हस्तकला संघको 5औं वार्षिक साधारण सभा उद्घाटन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बहुउद्देशीय उद्योग मार्फत एउटै उद्योगबाट हजारौंलाई रोजगारी सृजना गर्न सकिने भएकाले ग्राम स्थापना गर्नुपर्ने बताउनुभयो। काठमाडौँ उपत्यकामा विभिन्न संस्कार र संस्कृतिसँग जोडिएर सञ्चालित उद्योगहरूले रोजगारी सृजना गरेको उहाँको भनाइ छ। उहाँले पुरातन तरिकाबाट पारिवारिक रूपमा सञ्चालित उद्योगको पुस्तान्तरण समस्या देखिएको बताउनुभयो। उहाँले हातबाट बनेका संस्कार र संस्कृतिसँग जोडिएकाले महँगो भए पनि प्रयोग गर्ने चलन भएकाले यस्ता उद्योगले राम्रो अवसर पाएको दावी गर्नुभएको छ। मुख्यमन्त्री लामाले भारत लगायत विभिन्न देशमा एउटै उद्योगबाट लाखौंको संख्यामा रोजगारी सृजना गरेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुँजीवादी व्यवस्थालाई बदल्न जरूरी रहेको बताउनु भएको छ। आज ललितपुरमा समाजवादी मोर्चाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले अहिले पुँजीवादी व्यवस्था बदल्नुपर्ने बताउनु भएको छ। उहाँले सामन्तवादी व्यवस्थामा जाने कुरा सही नहुने बताउनुभयो। दलाल पुँजीवादको वर्चस्व रहेको व्यवस्था परिवर्तन गरेर समाजवादी गणतन्त्रमा जानुपर्ने बताउनु भएको छ। त्यसको लागि आफ्नो पार्टीले नेपाली विशेषताको समाजवादको नयाँ अवधारणा अघि सारेको उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले व्यवस्था बदल्न चाहनेहरू प्रतिगमनतिर नभएर अग्रगमनतिर आउनुपर्ने बताउनुभयो। उहाँले वंशको कुरा छोड्न सबैलाई आग्रह गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले कुनै त्याग तपस्या बलिदानी नगरेको बरु देशलाई लुट्ने काम गरेको आरोप लगाउनुभयो। पूर्व राजा शाहप्रति आरोप लगाउँदै उहाँले लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्न नहुने बताउनु भएको छ। देशको इज्जत प्रतिष्ठा र मर्यादालाई माथि उठाउन अब नयाँ समाजवादी व्यवस्था जरूरी रहेको बताउनु भएको छ। भूमिहीनको समस्या समाधान गर्न भन्दै सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश अलपत्र अवस्थामा रहेको छ। संघीय संसदको हिउँदे अधिवेशनको मुखैमा ल्याइएका 6 मध्ये 5 अध्यादेश अघि बढे पनि भूमि सम्बन्धी अध्यादेश अल्पमतमा परेपछि थन्किएको छ। संविधान संसद नहुँदा तत्काल केही गर्नु परे सरकारले अध्यादेश जारी गर्न सक्छ। त्यसलाई संसद अधिवेशन शुरू भएको 60 दिनभित्र दुवै सदनबाट स्वीकृत गराई प्रतिस्थापन विधेयक फुल हाउसबाट पारित गर्नुपर्ने हुन्छ। त्यसको लागि सरकारसँग प्रतिनिधि सभामा 2/3 समर्थन भए पनि राष्ट्रिय सभामा अल्पमतमा रहेको छ। तर पनि अध्यादेश अघि बढाई छाड्ने नीति अनुरूप सरकारले निर्णायक मानिएको जसपा नेपाल फर्काउने अनेकौं कोसिस नगरेको पाइए गरेको छ। तर आफैले समर्थन गरेको सरकारले जसपा नेपाली भूमि अध्यादेशमा धेरै ढिपी लाई बाँकी 5 अध्यादेश पनि फेल गराइदिने चेतावनी दिएको थियो। नेपाल कम्युनिष्ट पार्टीका महासचिव मित्र विक्रम चन्दले नेपालको कम्युनिष्ट आन्दोलनलाई पुनः 2006 सालको जस्तै एकीकृत गर्ने अभियानमा लागेको बताउनु भएको छ। आज ललितपुरमा समाजवादी मोर्चाले आयोजना गरेको पत्रकार सम्मेलनको क्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो।
अहिले आफूहरू नेपालको समग्र कम्युनिष्ट आन्दोलनलाई 2006 सालको जस्तै एकीकृत बनाउने कोशिशमा रहेको जिकिर गर्नुभयो। उहाँले माओवादीलाई मात्र नभई समाजवादीलाई पनि एक ठाउँमै राखेर अघि बढ्ने छलफल अघि बढ़िरहेको बताउनु भएको छ। माओवादीहरू एक ठाउँमा ल्याउने कुरा मात्रै होइन, समाजवादीलाई सिंगो नेपालको कम्युनिस्ट मुभमेन्टलाई नयाँ अवधारणामा रूपान्तरण सहित 2006 साल जस्तै लैजाने बारेमा पनि छलफल भइरहेको बताउनुभयो। महासचिव चन्दले नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ अवधारणामा मात्रै रूपान्तरण गर्ने गरी अघि बढ़िरहेको बताउनु भएको छ। प्रदेश न्यूजमा अब हाम्रो कानून। आजको हाम्रो कानून श्रृंखला अन्तर्गत जाजरकोट जिल्लाको जुनिचाँदे गाउँपालिकाको मनोसामाजिक परामर्श सेवा सम्बन्धी जानकारी दिनेछौ। लैंगिक हिंसा पीड़ित वा प्रभावितलाई समस्याको प्रकृति र जटिलता बुझेर मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउने, जटिल र आघात जन्य मामलाको लागि नियमित अनुगमन गर्ने, हिंसा पीड़ितसँग सम्बन्धित सूचनाहरूको गोपनीयता कायम राख्ने, आवश्यकताको आधारमा हिंसा पीड़ितको परिवार तथा पीड़कलाई समेत मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउने र आवश्यकता अनुसार हिंसा पीड़ितलाई विशेषज्ञ मनोचिकित्सक र चिकित्सा मनोविदको सेवा उपलब्ध गराउने वा उक्त सेवा उपलब्ध भएको स्वास्थ्य संस्थामा प्रेषण गर्ने। हवस् त, आजको लागि हाम्रो कानून श्रृंखला यति नै। प्रदेश न्यूजमा अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाले दक्षिण अफ्रिकाका राजदूत इब्राहिम रसुललाई देश निकाला गरेको छ। दक्षिण अफ्रिकी राजदूतले अमेरिका र राष्ट्रपति डोनाल्ड ट्रम्पलाई घृणा गरेको अमेरिकी विदेश मन्त्री मार्को रुबियोले आरोप लगाउनु भएको बीबीसीले जनाएको छ। राजदूतलाई देश निकाला गर्ने घोषणा गर्दै अमेरिकी विदेश मन्त्री रुबियोले दक्षिण अफ्रिकाका राजदूतलाई अब अमेरिकामा स्वागत नगर्ने सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ। इब्राहिम रसुल अमेरिकालाई घृणा गर्ने एक जातिगत राजनीतिज्ञ रहेको उहाँले उल्लेख गर्नु भएको छ। दक्षिण अफ्रिकासँगको बढ्दो तनावका बीच अमेरिका राजदूतलाई देश निकाला गर्ने निर्णयसम्म पुगेको बीबीसीको खबरमा उल्लेख छ। र प्रदेश न्यूजमा अब खेल खबर। प्रधानमन्त्री कप एक दिवसीय पुरूष राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज भएको खेलमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब विजयी भएका छन्। रूपन्देहीको सिद्धार्थ रंगशालामा भएको खेलमा आर्मीले कोशी प्रदेशलाई 7 विकेटले हराएको छ। कोशीले दिएको 231 रनको लक्ष्य आर्मीले 17 बल अघि नै 3 विकेट गुमाएर भेट्टाएको हो। आर्मीका तीर्थराज दासले शतक बनाएका छन्। प्रतियोगितामा यो दोस्रो शतक हो। यसअघि सुदूरपश्चिमका किरण ठगुन्नाले शतक बनाउनु भएको थियो। तीर्थराज 139 बलमा 112 रन बनाएर आउट हुनुभएको थियो। यस्तै बसिर अहमदले 61 रन बनाउनु भएको छ। प्रदेश न्यूज सकिनु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। राजावादीले कर्णालीका मुख्यमन्त्रीको कटाक्ष, रैती शासन व्यवस्था ल्याउँछु भनेर लाग्नु मूर्खता भएको प्रतिक्रिया, गणतान्त्रिक व्यवस्थामाथि दोष थुपार्ने काम नगर्न आग्रह। नेपाली भाषाको उद्गम स्थल सिजालाई विश्व सम्पदा सूचीमा राख्ने तयारी, 7 जनाको टोली जुम्लाको सिजा गाउँपालिकामा पुगेर छलफल समेत गरेको जानकारी। बाँकेको डुडुवा बाल सुधार गृहमा झडप र आगजनी, 49 जना घाइते, तत्काल छानबिन समिति गठन गर्ने जानकारी। अमेरिकाद्वारा दक्षिण अफ्रिकाका राजदूत रसुल देश निकाला, अमेरिकाले घृणा गर्ने गरेको आरोप। र प्रधानमन्त्री कप एक दिवसीय पुरूष राष्ट्रिय क्रिकेट प्रतियोगितामा आर्मी र पुलिसको लगातार चौथो जित। हवस् त, प्रदेश एफएम नेटवर्कले सुर्खेतमा तयार पारेको साँझ 7 बजेको प्रदेश न्यूज सकियो। प्रविधि संयोजक प्रमिला सुनारले धन्यवाद। भगवती साई बिदा हुन्छु। नमस्कार।